उच्च अदालतले रवि लामिछानेको मुद्दामा दियो यस्तो आदेश। रूपन्देही 3 को उपचुनावमा बालेनका दुई सल्लाहकार अर्याल र गिरी उड्दै ओलीको हावादारी गफले देश बर्बाद भयो। पुष्पकमल दाहाल प्रचण्ड जेलभित्र रवि लामिछानेलाई के के छन् सुविधा कारागारले दियो यसरी जवाफ। बालेनका सल्लाहकार अर्याल रूपन्देहीमा उम्मेदवारी दिने तयारीमा बालेनकै दुईजना उम्मेद्वार उठेपछि के होला त नयाँ भन्नेहरूको। गृहमन्त्रीमाथि रासपाको आरोप, उहाँकै कार्यकक्षमा रवि लामिछाने विरुद्धमा उजुरी तयार हुन्छ, त्यही लेखिन्छन् आदेशहरू। गृहमन्त्रीले न्यायपालिका प्रभावित पार्न भूमिका खेलेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको आरोप। यी र यस्तै विषयको सेरोफेरो सहित तपाईहरू समक्ष उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। यदि तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरूले यो भिडियोलाई कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, रवि लामिछाने माथि भएको अन्याय हो या न्याय हो, तपाईहरूले कस्तो लाग्छ त्यो सल्लाह सुझाव प्रतिक्रिया सभ्य भाषामा लेख्न नबिर्सनुहोला। दर्शकवृन्द, अब सुरुमा हामी तपाईहरू समक्ष राख्न जाँदैछौँ पोखरा उच्च अदालतले कस्तो आदेश गर्यो त आज रवि लामिछानेको मुद्दामा, यो विषय सहित अन्य विषय तपाईहरू समक्ष प्रस्तुत गर्नेछौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने सहित 7 जना विरुद्ध मुद्दाको सुनवाई गर्न समय अभाव भएको भन्दै उच्च अदालत पोखराले अर्को पेशी तोक्न आदेश दिएको छ। उच्च अदालत पोखराका मुख्य न्यायाधीश रत्नबहादुर बागचन्द्र, न्यायाधीश दिपेन्द्र अधिकारीको संयुक्त इजलासमा बिहिबार सुनवाई भए पनि समय अभावले सबै कानुन व्यवसायीले बहस गर्न भ्याएका थिएनन्। इजलासले अर्को पेशी तोक्नु भन्ने आदेश आएकाले अब आउँदो बिहिबार पेशी चढ्ने अदालतका सूचना अधिकारी नीलप्रसाद पनेरूले जानकारी दिएका छन्। उच्च अदालतका 73 नम्बरको निवेदनको पेशी बिहिबार तोक्ने व्यवस्था रहँदै आएको छ। सोही व्यवस्था अनुसार रवि लामिछाने सहित 7 जना प्रतिवादी र सरकारी वकिलले दिएको 73 नम्बरको निवेदनको सुनवाई बिहिबार तोकिने पनेरूले जानकारी दिएका छन्। पोखराको सूर्य दर्शन बचत तथा ऋण सहकारी संस्था ठगी संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा लागेको लामिछाने सहितका प्रतिवादीलाई जिल्ला अदालत कास्कीले गत पुस 25 गते धरोटीमा रिहा गर्न आदेश दिएको थियो। उक्त आदेश बेरितको भएको भन्दै सरकारी वकिल उच्च अदालतमा 73 नम्बरको निवेदन लिएर गएको थियो भने धरोटी नराखी साधारण तारिखमा छुट नपाउनु पर्ने माग राख्दै लामिछाने सहित प्रतिवादीले पनि उच्च अदालतमा अपिल गरेका थिए। सरकारी वकिल र प्रतिवादी दुवैको तर्फबाट पेश भएको अपिलमाथि बिहिबार उच्च अदालतमा सुनवाई हुने भएको जनाइएको छ। लामिछाने सहित 7 जना प्रतिवादीलाई थुनामा राख्नुपर्ने मागसहित उच्च सरकारी वकिल कार्यालयका सहन्यायाधिवक्ता रुद्र प्रसाद पन्थी, उपन्यायाधिवक्ताहरू बुद्धिलाल श्रेष्ठ, तुलबहादुर खड्का, एकनारायण ढकाल, सहकारी पीडितको तर्फबाट अधिवक्ता युवराज पराजुली लगायतले बहस गरेका थिए। प्रतिवादी रवि लामिछानेको तर्फबाट वरिष्ठ अधिवक्ता नारायण कडेल, प्रतिवादी मिना गुरुङको तर्फबाट वरिष्ठ अधिवक्ता सुरेन्द्र थापा लगायतले बहस गर्दै प्रतिवादीलाई साधारण तारिखमा रिहा गर्नुपर्ने माग राखेका थिए। प्रतिवादीको तर्फबाट कानुन व्यवसायीको बहस नसकिएपछि मुद्दा अर्को पेशी तोक्न आदेश भएको जनाइएको छ। सहकारी ठगीका आरोपीहरू लामिछाने, पूर्व डीआईजी छविलाल जोशी, आरती गुरुङ, मिना गुरुङ, रामबहादुर खनाल, लीला पछाई र विज्ञान राई यस मुद्दामा प्रतिवादीको तौरमा रहेका छन्। आगामी बिहिबारको पेशीमा प्रतिवादीको कानुन व्यवसायीले बहस सकेपछि सरकारी वकिल र सहकारी पीडितका कानुन व्यवसायीले जवाब दिनेछन्। त्यसपछि आदेश आउन सक्ने सम्भावना रहेको उच्च अदालत पोखराले जानकारी दिएको छ। सूर्यदर्शन सहकारी ठगी संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दामा जिल्ला अदालत कास्कीले लामिछानेलाई 65 लाख, जोशीलाई 88 लाख, खनाललाई 15 लाख, पछाईलाई 37 लाख, आरती र मिलनलाई 5-5 लाख र कृष्णलाई 1 लाख रुपियाँ धरोटीमा छान्न आदेश दिएको थियो। आदेशमा लामिछाने सहित प्रतिवादीको नाममा सहकारीबाट पैसा गएको देखिएकाले कसुरदार होइनन् भन्ने नदेखिएको उल्लेख गरिएको छ। सूर्यदर्शन सहकारीबाट गैर कानुनी रूपमा गोर्खा मिडिया नेटवर्क प्रणालीमा पैसा गएको भन्दै सहकारी पीडितले जारी दिएका थिए। उक्त कम्पनीले ग्यालेक्सी टेलिभिजन चलाएको थियो। टेलिभिजनको 15% सेयरसहित प्रबन्ध निर्देशक लामिछाने भएको जनाइएको छ। सहकारी ठगीको सम्बन्धमा छानबिन गर्न बनेको संसदीय समितिले पनि गोर्खा मिडियाका अध्यक्ष रहेका जीबी राई समूहले सञ्चालन गरेको 5वटा सहकारीबाट 2 अर्ब 65 करोड रुपियाँ कारोबार भएको उल्लेख गरेको छ। जसमध्ये 65 करोड रुपियाँ अपचलन भएको र उक्त अपचलनमा रवि लामिछाने जिम्मेवार रहेको उल्लेख गरेको छ। तर रवि लामिछानेले कुनै पनि सहकारीबाट 1 रुपियाँ पनि ननिकालेको प्रतिवेदनमा उल्लेख गरिएको छ। पोखराको सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था ठगी अभियोगमा जिल्ला कारागार सरकारी वकिलको कार्यालयले उनीहरू विरुद्ध पूरक अभियोजन जिल्ला अदालतमा पेश गरेको थियो। अभियोग पत्रमा लामिछानेलाई 3,37,65,000, छविलाललाई 5,26,65,000, मिना आरती र कृष्णलाई सहकारीका तत्कालीन सञ्चालकहरू ज्ञानबहादुर बमजन, जीबी राई लगायतको समूह समेत जोडेर 53 लाख रुपियाँको बिगोको प्रतिवादी बनाइएको थियो। पोखराको सूर्य दर्शन बचत तथा ऋण सहकारी संस्थाको 18,700 जनाले बचत राखेको 1,35,53,54,000 रुपियाँ अपचलन भएको छानबिन समितिले जनाएको छ। उता रूपन्देही क्षेत्र नम्बर 3 मा हुने प्रतिनिधि सभाको उपनिर्वाचनमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनका दुई सल्लाहकार उम्मेद्वार बन्ने तयारीमा जुटेका छन्। मेयर शाहका कानुनी सल्लाहकार अधिवक्ता ओम प्रकाश अर्याल, खाद्य सल्लाहकार रहेका सन्तोष गिरी दुवैले स्वतन्त्र उम्मेदवारी दिने तयारी गरेका हुन्। गिरीले यससँगै नै उम्मेदवारी दिने घोषणा गरिसकेका छन् भने अर्यालले समय र परिस्थिति अनुसार अन्तिम निर्णय गर्ने तयारी गरेका छन्। गुल्मीमा जन्मिएर पछि बुटोल सरेको र हाल ललितपुरमा बस्दै आएका अर्याल महानगर विरुद्धका कानुनी मुद्दामा बालेनलाई कानुनी तथा रणनीतिक सल्लाह दिँदै आइराखेका छन्। सार्वजनिक सम्पत्ति संरक्षणमा लामो समयदेखि सक्रिय रहेका अर्याल हाल भेटघाट रूपन्देहीका मतदातासँग प्रत्यक्ष सम्पर्कमा रहेको स्रोतको भनाइ रहेको छ। रूपन्देहीको तिलोत्तमा नगरपालिकाका स्थानीयवासी गिरी मेयर शाहको खाद्य सल्लाहकारका रूपमा काम गरिरहेका व्यक्ति हुन्। दुवै उम्मेद्वारले कुनै पनि राजनीतिक दलको समर्थन बिना स्वतन्त्र रूपमा प्रतिस्पर्धा गर्ने तयारी गरेका छन्। रूपन्देही 3बाट निर्वाचित सांसद राप्रपाका दीपक बोहराको गत 19 चैत्रमा निधन भएपछि आगामी कार्तिक 17 गते हुने उपनिर्वाचनको लागि बोहरा चुनाव अघि नै पोस्ट कोभिड संक्रमणका कारणले बिमारी परेका थिए। यो क्षेत्रमा नेकपा एमाले, नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी रासपा, राप्रपा लगायतका दलहरूले पनि उम्मेदवारी तयारी गरिरहेका छन्। उपचुनावका लागि रासपाबाट उम्मेद्वार बन्न 9 जनाले आवेदन दिएका छन्। रासपाबाट उम्मेद्वार बन्न सुलभ खरेल, पार्थिवेन्द्र उपाध्याय, लेखजङ ज्ञानु पौडेल, जितबहादुर गुप्ता, कुसुम महर्जन, रचना छेत्री, पुनम कुमारी अग्रवाल र मधु प्रसाद अर्याल रहेका छन्। यसमध्येबाट को उम्मेद्वार हुन्छ त्यो भने जनताले छान्ने जानकारी आएको छ। उता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीको हावादारी गफले देश बर्बाद भएको बताएका छन्। संसद भवन बाहिर सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले प्रधानमन्त्रीले हावादारी गफ दिएकै बताएका छन्। प्रधानमन्त्रीले धरातल छोडेर हावादारी गफ दिएको उनको आरोप रहेको छ। आफू किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको क्रिकेट रङ्गशालामा निर्माण कार्य नियालिरहेको र आफूले सदनमा बोलेको भन्दा फरक नरहेको उनले दावी गरेका छन्। उनले भने गफ दिँदा जे बोले पनि हुन्छ, यथार्थ धरातल के छ भन्ने कुरा सबै जनतालाई थाहा छ। उहाँ धरातल छोडेर हावादारी गफमा जानुभएको छ, त्यसले गर्दा पनि देश बर्बाद भएको छ। त्यो मैले हेरिरहेको छु। मैले सदनमा बोलेको कुरा ठिक छ, त्यहाँको उहाँले यसलाई मात्रै इस्यु बनाउनु भएको छ, त्यो बेठिक छ। त्योलाई मात्र इस्यु बनाएर प्रधानमन्त्री आफूमाथि उत्रिएको पनि उनले दावी गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केपी ओली सरकार रहन्जेलसम्म नेपालको उन्नति प्रगति नहुने समेत दावी गरेका छन्। उता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने सहकारी ठगी सहितको अभियोगमा पूर्वपक्षका लागि कारागार कार्यालय रूपन्देहीको कैदीबन्दीको रूपमा बसेका छन्। केही दिन यता उनलाई कारागार प्रशासनले उपलब्ध गराएको सुविधाको विषयमा विभिन्न दाबीहरू सार्वजनिक भएका थिए। यही बीचमा बिहिबार कारागार प्रशासनले उनलाई अन्य कैदीलाई जस्तै साधन स्रोतको क्षमता अनुसार सुविधा उपलब्ध गराएको दावी गरेको छ। कारागार प्रशासक सुरेश भण्डारीले विज्ञप्ति निकालेर अन्य कैदीलाई जस्तै रवि लामिछानेलाई टेलिफोन, खाने बस्ने, हिँडडुल गर्ने, पढ्ने, विद्यालय, शिक्षा पत्र पत्रिका, टेलिभिजन हेर्ने र आफन्तहरूलाई भेटघाट गर्ने सुविधा दिएको जानकारी गराएको छ। तर केही दिन अगाडि मानव अधिकार आयोगले गरेको छानबिनमा भने पत्र पत्रिका पढ्न नपाएको र बाहिर डुल्न नपाएको बताइएको थियो। रविलाई छुट्टै कोठामा राखिएको र शौचालय पनि सँगै रहेको उनले बताए। कोठाको भेन्टिलेसनमा ठोकिएको प्लाइवुड झिकेर जाली राखिएको उनले जानकारी दिएका छन्। तर केही दिन यता तस्बिरसहित सार्वजनिक भएका समाचारमा रवि लामिछानेले यसको सुविधा रहेको भन्ने दाबीको विषयमा कारागार भने मौन बसेको छ। यसबारे स्पष्ट जवाफ नदिएर कारागार प्रशासनले विवादलाई थापिराख्ने काम गरेको छ। सबै कैदीलाई समान सुविधा उपलब्ध गराएको बताएको प्रशासनले एसी राखिएको वा नराखिएको विषयलाई केही बोलेको छैन। विगत केही दिन यता यस कारागारमा रहेका बन्दीहरूले प्राप्त गरेको सेवा सुविधाको विषयमा विभिन्न सञ्चार माध्यमहरूमा प्रकाशित समाचारहरूको सम्बन्धमा यस कार्यालयको गम्भीर ध्यान आकर्षण भएको छ। यस कारागारको कुल 250 बन्दी राख्ने क्षमता रहेकोमा हाल 640 जना बन्दी रहेका छन्। क्षमता भन्दा 3 गुणा बढी बन्दीहरू रहेको अवस्थामा पनि यस कार्यालयले कारागारमा उपलब्ध स्रोत साधनको अति उत्तम परिचालन गरी कानुन बमोजिम सेवा सुविधाको समयमा नै उपलब्ध गराउँदै आएको छ। कारागारको भौतिक संरचना क्षमता अनुसार बन्दीहरूको खाने बस्ने, हिँडडुल गर्ने, पढ्ने, विद्यालय शिक्षा, पत्र पत्रिका, टेलिभिजन हेर्ने र आफन्तहरूलाई भेटघाट तथा टेलिफोन गर्ने सुविधा समान रूपमा उपलब्ध गराउँदै आएको छ। कारागार ऐन 2079 को कारागार नियमावली 2020 बमोजिम अपाङ्ग, अशक्त, ज्येष्ठ नागरिक तथा सुरक्षा जोखिम भएका व्यक्तिहरूलाई थप सुविधा समेत उपलब्ध गराइएको छ। थप सुविधा उपलब्ध गराउने सम्बन्धमा कानुन बमोजिम सकारात्मक विभेद बाहेक बन्दीहरूको विचार बीचमा अन्य विभेद गरिएको छैन। कारागार प्रशासनको तर्फबाट समय समयमा कारागारभित्रको वस्तुस्थिति अवलोकन गर्ने, बन्दीहरूको गुनासो सुन्ने र स्रोत साधनले भ्याएसँग त्यसको सम्बोधन गर्ने कार्य गरिँदै आएको विज्ञप्तिमा उल्लेख गरिएको छ। यस कारागारमा विगत 4 महिनादेखि सहकारी ठगित संगठित अपराधको मुद्दामा थुनुवाको रूपमा रहनुभएका पूर्व उपप्रधान तथा गृहमन्त्री एवं हाल निलम्बित प्रतिनिधि सभा सदस्य रवि लामिछानेको सुरक्षा अवस्थालाई मध्यनजर गरी निजलाई प्रारम्भदेखि नै छुट्टै बन्दी गृहमा राखिएको छ। अलग्गै एउटा कोठामा राखिएको छ। उक्त कोठामा छुट्टै शौचालय समेत व्यवस्था रहेको छ। उक्त कोठाको झ्यालमा साबिकमा रहेको प्लाइवुड हटाई जाली राख्ने काम सकिएको छ। निजलाई प्रारम्भदेखि नै उपलब्ध गराइएको टेलिफोन तथा भेटघाट गर्ने सुविधा निरन्तर कायम रहेको जनाइएको छ। कारागार प्रशासनले बिमारी बन्दीहरूको स्थानीय अस्पताल र चिकित्सकको सिफारिसमा आवश्यकता अनुसार स्थानान्तरण समेत गरी थप उपचारको प्रबन्ध मिलाउँदै आएको जनाइएको छ। उता राजसभाकी सांसद चन्दा कार्कीले नैतिकता जागेर राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले पदबाट राजीनामा दिएको भए पनि गृहमन्त्री रमेश लेखकले नैतिकता जोगाउन नसकेको बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गर्दै गृहमन्त्रीले अदालतमा समेत हस्तक्षेप गरेको उहाँले आरोप लगाउनु भएको छ। उहाँले भन्नुभयो, मानव तस्करीको विषय मात्र होइन, न्यायालयमा हस्तक्षेप भएको कुरा पनि पूर्व न्यायाधीश सुशीला कार्कीको अभिव्यक्ति सार्वजनिक नै छ। रूपन्देही जिल्ला अदालतमा रवि लामिछानेको निवेदनको पेशी चढेको दिन गृहमन्त्रीको कार्यकक्षमा उजुरी तयार पारेको र त्यसको प्रतिलिपि उहाँकै सचिवालयबाट पठाएको सूचनाहरू आइरहेका छन्। जुन दिन पेशी चढेको छ उही दिन योजनाबद्ध उजुरी परेपछि स्वतन्त्र न्याय सम्भव कसरी हुन्छ? उनले प्रधानमन्त्रीको अभिव्यक्ति सुनेर जनता दिग्भ्रमित भएको टिप्पणी गरिन्। उनले भनिन्, उहाँको केही दिनअघि भन्नुभएको थियो अदालतमा आफै पार्टीका कार्यकर्तालाई न्यायाधीश बनाउँछु र पार्टीको निर्णयमा वफादारी हुन्छ। त्यहाँ आज प्रधानमन्त्रीले अदालतको फैसलाको जिम्मा सरकारले लिन सक्दैन भन्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले जनतालाई दिग्भ्रममा पारेको उहाँले जनाउनु भएको छ।